नमस्कार साथीहरू, विकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सधैँ जस्तो हामीले टेक न्युज लिएर तपाईसँग प्रस्तुत भएका छौँ। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हाम्रो च्यानललाई सब्सक्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, यदि तपाईँहरूले चाहिँ गुगल म्याप युज गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि एकदमै खुसीको खबर छ। गुगलले गुगल म्यापमा चाहिँ एउटा एआर टेक्नोलोजीलाई चाहिँ इनबिल्ड गर्न गइरहेको छ, जसको मद्दतले गर्दाखेरि तपाईँले सजिलो तरिकाले चाहिँ डिस्टेन्सहरू भयो, नेभिगेसन बारहरूलाई चाहिँ एकदमै राम्रो देख्न सक्नुहुनेछ। र गुगल कम्पनीको भनाइअनुसार यो नेभिगेसन बार जुन छ त्यो चाहिँ तपाईँको चाहिँ एआर टेक्नोलोजी भएको तपाईँको मोबाइलको क्यामेरालाई उसले युज गर्नेछ र त्यो क्यामेरामा तपाईँले चाहिँ लाइभ चाहिँ तपाईँले चाहिँ कहाँ जान पर्ने हो, यो बिल्डिङहरू भयो, सम्पूर्ण कुराहरू चाहिँ त्यहाँबाट तपाईँले सजिलो तरिकाले आफ्नो क्यामेरामा हेरेर पनि देख्न सक्नुहुनेछ। रेडमी नोट 7 प्रो चाहिँ लन्च चाहिँ केही मात्रामा ढिलो हुन गइरहेको छ। कम्पनीको भनाइअनुसार मी 9 पहिला लन्च हुनेछ र मी 9 लन्च भएपछि मात्र रेडमी नोट 7 प्रो चाहिँ लन्च हुनेछ। र साथीहरू, एउटा रिपोर्टको भनाइअनुसार मी 9मा चाहिँ हामीले चाहिँ स्न्यापड्र्यागन 855 चाहिँ कन्फर्म यो प्रोसेसर चाहिँ हामीले देख्न पाउनेछौँ। 2019मा वाट्सएपमा हामीले चाहिँ विभिन्न अपडेटहरू देख्न सक्छौँ, जुन मध्ये चाहिँ एकदमै राम्रो फिचर रहेको छ, जुन चाहिँ जति पनि साथीहरूले यदि हामीलाई चाहिँ कुनै पनि ग्रुपमा एड गर्छ भनेपछि विदाउट our permission, हाम्रो पर्मिसन बिना जुन पनि ग्रुपमा साथीहरूले तपाईँलाई पनि एड गरिरहेको छ भने चाहिँ अबदेखि 2019मा एउटा अपडेट आउनेछ। त्यो अपडेटको आइसकेपछि तपाईँको पर्मिसन बिना कसैले पनि तपाईँलाई चाहिँ अरू वाट्सएप ग्रुपमा एड गर्न सक्दैन, जुन चाहिँ एकदमै राम्रो फिचर रहेको छ। र यसको साथसाथ विभिन्न फिचरहरू उनीहरूले अपडेट गर्ने तयारी गरिरहेका छन्। Xiaomi जुन चाहिँ इलेक्ट्रिकल स्कुटर थियो त्यो स्कुटरलाई सजिलो तरिकाले ह्याकरहरूले ह्याक गर्न सक्छन् र उनीहरूले ह्याक गरिसकेपछि त्यो स्कुटरको स्पिड बढाउन सक्छन्, त्यसै गरी त्यो स्कुटरलाई चाहिँ ब्रेक लाउन पनि सक्छन्। र ह्याकरले चाहिँ भन्ने हो भने चाहिँ यो जुन मीको स्कुटर छ त्यसलाई सजिलो तरिकाले उनीहरूले चाहिँ ह्यान्डल गर्न सक्ने भएका छन्। र यो Xiaomi कम्पनीको तर्फबाट चाहिँ उनीहरूको अपडेट आएको छ, उनीहरूले आफ्नो चिपसेटलाई हेरिरहेका छन् र तिनीहरूले छिटो नै यो चाहिँ फिक्स गर्ने तयारी गरिरहेका छन्। सामसुङले आफ्नो नयाँ बजेटेड मोबाइलहरूलाई मार्केटमा ल्याउने तयारी गरिरहेको छ। भनेपछि एम सिरिज चाहिँ अलरेडी आइसकेको छ, M30 आउने तयारी गरिरहेको छ। यसै गरी सामसुङले चाहिँ तिनवटा अर्को बजेटेड मोबाइलहरूलाई मार्केटमा ल्याउने तयारी गरिरहेको छ, जसमा चाहिँ सामसुङ A10, A30 र A50 रहनेछन्। र यो मोबाइल चाहिँ हामीले मोस्ट प्रोबेबली मार्च महिनाभित्र चाहिँ मार्केटमा देख्न सक्नेछौँ। साथीहरू, अर्को एउटा फेरि एउटा डाटा ब्रिच भएको छ। विभिन्न वेबसाइटहरूबाट, विभिन्न जति पनि वेबसाइटहरू छन् त्यो वेबसाइटबाट चाहिँ उनीहरूले चाहिँ अब इमेल एड्रेस र पासवर्डहरूलाई चाहिँ कलेक्ट गरेका छन्। एकदमै ठुलो फेरि एउटा डाटा ब्रिच भइसकेको छ, जुन चाहिँ 127 मिलियन युजरहरू चाहिँ इफेक्टेड छन्। साथीहरू, तपाईँहरूले चाहिँ आफ्नो पासवर्डलाई चाहिँ एकदमै स्ट्रङ बनाउन पर्ने हुन्छ र साथै तपाईँहरूले चाहिँ जुन आफ्नो पासवर्ड छ पासवर्डलाई चाहिँ एटलिस्ट 90 टु 30 डेजको बिचमा तपाईँले चाहिँ चेन्ज गर्नु नै पर्नेछ। साथीहरू, तपाईँले देखिसक्नु भएको छ यो चाहिँ केही महिनाभित्र नै हामी चाहिँ तिनवटा ठुल्ठुलो डाटा ब्रिचहरू भएको चाहिँ देखेका छौँ भने चाहिँ अहिले फेरि एउटा डाटा ब्रिच भइसकेको जुन चाहिँ 127 मिलियन युजरहरूको चाहिँ डाटा जुन छ उनीहरूको आफ्नो इमेल एड्रेस र चाहिँ पासवर्ड चाहिँ अलरेडी लिक भइसकेको छ। सो यदि तपाईँहरू पनि आफ्नो पासवर्ड र इमेलहरू चाहिँ बचाउन चाहनुहुन्छ भने चाहिँ स्ट्रङ पासवर्ड लगाउनुहोस्। र मेन चाहिँ के हुन्छ भने तपाईँले चाहिँ पासवर्डलाई चाहिँ 30 टु 90 डेजमा चाहिँ तपाईँले चेन्ज गरिराख्नुभयो भने चाहिँ यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। साथीहरू, तपाईँहरूले चाहिँ चाइनामा चाहिँ आइफोनको ट्रक लुटिएको र विभिन्न अरू देशहरूमा पनि इलेक्ट्रोनिक्स जुन ट्रकहरू हुन्छ त्यसलाई लुटेको तपाईँहरूले चाहिँ न्युजहरू चाहिँ सुन्नुभएको होला। हालै मात्र हाम्रो छिमेकी राष्ट्र भारतमा जुन कलकत्तामा आइरहेको एउटा ट्रक थियो Xiaomi कम्पनीको, जहाँ चाहिँ विभिन्न मोबाइलहरू थियो भने चाहिँ 1 करोड रुपियाँ इन्डियन करेन्सी अनुसार 1 करोड इन्डियन करेन्सी भएको चाहिँ एउटा फुल ट्रक थियो Xiaomi कम्पनीको, जुन चाहिँ उसले चाहिँ कलकत्ता आइरहेको थियो भने चाहिँ चारजना कुनै पनि बिच बाटोमा नै त्यो ट्रकलाई लुटेका छन् साथीहरू। र ड्राइभरलाई चाहिँ एउटा बुट्टामा बाँधेर राखेको थियो भनेपछि उनीहरूले चाहिँ 1 करोड बराबरको Xiaomi मोबाइल या के थियो त्यहाँभित्र अब कुन कुन सामानहरू थियो त्यो सबै सामानहरू चाहिँ चोरेर चाहिँ लगेका छन्। मोटोलाको मोटो G7 power चाहिँ अलरेडी इन्डियामा लन्च भइसकेको छ। यो एकदमै सडनली लन्च भएको छ साथीहरू। हामीले चाहिँ कुनै पनि लिक्स र रुमरहरू चाहिँ देख्न पाएनौँ र अलरेडी नै यो चाहिँ इन्डियामा चाहिँ लन्च भइसकेको छ र सजिलो तरिकाले एमाजोन र फ्लिपकार्टबाट तपाईँले पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ यसको मूल्य जुन रहेको छ 999 रहेको छ। र साथीहरू, यसै गरी हुवावीले चाहिँ आफ्नो एउटा मोबाइललाई नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ, जसको नाम रहेको छ हुवावी वाई म्याक्स। हो साथीहरू, हुवावी वाई म्याक्सलाई चाहिँ उसले नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ। लिक्स र रुमरको हामीले मध्यनजर राख्ने हो भने यो मोबाइलको प्राइस नेपालमा चाहिँ 35,000 को रहेको छ। यसमा तपाईहरुले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन मेन क्यामेरा छ 16 मेगा पिक्सलको प्लस सेकेन्डरी 2 मेगा पिक्सलको र जुन फ्रन्ट फेस क्यामेरा छ यो चाहिँ 8 मेगा पिक्सलको रहेको छ। यसै गरी यदि हाम्रो ऱ्यामको कुरा गर्ने हो तपाईहरुले 4 GB र 6 GB RAM र हामीले स्टोरेजको कुरा गर्ने 128 GB को स्टोरेज रहेको छ र 7.12 इन्चको फुल HD display रहेको छ र यसको चाहिँ जुन डिस्प्ले छ यो पनि वाटर ड्रप नोच रहेको छ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.